नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज म तपाईलाई एउटा स्पेसल भिडियो प्रस्तुत गर्दैछु। जस्तो कुनै पनि स्टकको प्राइस अथवा कुनै मार्केट नेप्से इन्डेक्स भयो अथवा सब इन्डेक्स भयो, कुनै पनि डाउनफल हुँदैछ अथवा घट्दैछ भने टेक्निकल रूपमा कसरी थाहा पाउने त? टपबाट जब त्यो खस्न सुरु गर्छ, घट्न सुरु गर्छ, कसरी थाहा पाउन सकिन्छ? के छ टेक्निकल आधार? क्यान्डलबाट कसरी पत्ता लगाउन सकिन्छ? त्यसको लागि धेरै टुलहरू छ। त्यो मध्ये सिम्पली क्यान्डलबाट कसरी थाहा पाउन सकिन्छ अथवा त्यो क्यान्डलमा, पर्टिकुलर क्यान्डलमा, टपमा बनाएको क्यान्डलमा बाइङ प्रेसर छ कि सेलिङ प्रेसर छ, कसरी पत्ता लगाउन सकिन्छ त? आजको यो भिडियोमा म स्पेसल तपाईहरुलाई प्रस्तुत गर्दैछु। पक्कै पनि तपाईहरुले भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। तपाईहरुलाई पनि धेरै टेक्निकल आइडियाहरू थाहा हुन सक्छ। जस्तो मार्केट हेर्नुहुन्छ भने तपाईले जस्तै इक्जाम्पलको लागि मैले भने यहाँबाट खस्यो हैन, यो टप बनाएर घट्यो, यो टप बनाएर घट्यो, यो टप बनाएर घट्यो हैन। यस्ता यस्ता जुन पोइन्टहरू छन् यहाँनिर तपाईले हेर्नुहुन्छ भने यो टप बनाएर घट्यो। यस्तो घट्ने बेलामा यो क्यान्डलबाट कसरी बुझ्ने त हामीले? अब यो घट्नेकै लागि हो अथवा एउटा क्यान्डल मात्रै रेड बनेर त्यस पछाडि बढ्ने हो, कसरी पत्ता लगाउन सकिन्छ त? हो, त्यो कुरा चाहिँ आजको यो भिडियोमा हामीले प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। हेर्नु है, पहिला सुरुमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यो टपमा बनेको क्यान्डलमा जुन एउटा टप, एउटा बुलिस क्यान्डल बन्छ, त्यस पछाडि बेरिस क्यान्डल बन्छ अथवा बुलिसै क्यान्डल बन्ला, सामान्य ग्रिन क्यान्डल बन्ला, तर त्यसमा चाहिँ बाइङ प्रेसर छ अथवा सेलिङ प्रेसर छ, कस्तो प्रेसर छ त्यो कसरी पत्ता लगाउने फर्स्टमा म तपाईलाई देखाउँछु है। जस्तो तपाईले हेर्नुहुन्छ भने नर्मल्ली हामीले हेर्दा जस्तै कुनै एउटा क्यान्डल भयो, तपाईलाई यहाँ मैले ड्रइङ गरेको छु, जस्तै कुनै एउटा ग्रिन क्यान्डल भयो। अब ग्रिन क्यान्डलको ओपनिङ कहाँबाट हुन्छ? ओपनिङ जहिले पनि तलबाट हुन्छ, यहाँबाट ओपनिङ भयो हो हैन, यो ओपनिङ प्राइस हो। अब अनि क्लोजिङ चाहिँ कहिले हुन्छ? यहाँ माथि हुन्छ। अब तपाईले बाइङ र सेलिङ प्रेसर पत्ता लगाउन कुनै पनि क्यान्डलमा है क्लोजिङभन्दा माथिको प्राइस, जुन क्लोजिङभन्दा माथिको प्राइस छ नि त्यसको टपसम्म, अप्पर स्याडोले बनाएको टपसम्म जुन छ नि त्यसलाई चाहिँ हामी सेलिङ प्रेसर मान्छौँ। यो एरिया भनेको के हो? सेलिङ प्रेसर हो। अनि फेरि त्यस पछाडि जहाँनिर क्लोजिङ दिएछ, क्लोजिङभन्दा लो जुन छ, लो बनाएको छ, त्यो चाहिँ के हो भन्दा बाइङ प्रेसर हो। जस्तै यो क्यान्डलमा तपाईले हेर्नुहुन्छ भने यो ग्रिन क्यान्डलमा के देखियो त भन्दाखेरि बाइङ प्रेसरको एरिया चाहिँ ठुलो देखियो। यसको बाइङ प्रेसर भनेको यो क्यान्डलको लोदेखि क्लोजिङसम्म यो एरियासम्म चाहिँ यसको के हो? बाइङ प्रेसर हो। र सेलिङ प्रेसर त जम्मा यो क्लोजिङभन्दा माथिको एरियालाई चाहिँ हामी सेलिङ प्रेसर मान्छौँ भने यो सेलिङ प्रेसर चाहिँ थोरै छ। भनेपछि एउटा ग्रिन क्यान्डलमा, नर्मल्ली ग्रिन क्यान्डलमा बाइङ प्रेसर र रेड क्यान्डलमा सेलिङ प्रेसर हुन्छ। तर कहिलेकाहीँ रेड क्यान्डल भन्दा पनि बाइङ प्रेसर चाहिँ हुनसक्छ। त्यो चाहिँ त्यसले कतिको ग्यापमा ओपनिङ भएको छ र कस्तो खालको क्यान्डल बनेको छ, त्यसको अप्पर स्याडो लोवर स्याडो त्यो हेरेर हुन्छ। नर्मल्ली केसमा चाहिँ ग्रिन क्यान्डलमा बाइङ प्रेसर र रेड क्यान्डलमा सेलिङ प्रेसर हुन्छ। तर एक्सेप्सनल केस कहिलेकाहीँ चाहिँ रेड क्यान्डलमा पनि सेलिङ प्रेसर देखिन सक्छ। त्यो कुरा चार्टमा कसरी पत्ता लगाउने तपाईलाई देखाउँछु है। जस्तै यो क्यान्डलमा तपाईले हेर्नुहुन्छ भने रेड क्यान्डलको क्लोजिङ कहाँ हुन्छ? जहिले पनि तल हुन्छ। अब क्लोजिङभन्दा अब यो क्लोजिङ यहाँ भयो हैन। अब अनि यसको हाई प्राइस कहाँ छ भन्दाखेरि माथि छ हैन। अब यो क्लोजिङभन्दा माथिको एरिया भनेको हाम्रो के हो? फुल्ली के हो? सेलिङ प्रेसर एरिया हो हैन। र यो तपाईको यो एरियाभन्दा तलको एरिया चाहिँ के हो चाहिँ यति मात्रै हाम्रो के हो त यो बाइङ प्रेसर हो, किनभने लोबाट क्लोजिङसम्मको एरिया चाहिँ बाइङ प्रेसर हो। त्यस कारणले गर्दा यो रेड क्यान्डलमा के छ भन्दाखेरि यो सेलिङ प्रेसर धेरै देखिन्छ यसमा, किनभने यो एरिया चाहिँ तपाईले हेर्नुहुन्छ भने यो एरिया चाहिँ धेरै देखियो हैन, बाइङभन्दा सेलिङ प्रेसर चाहिँ धेरै देखियो। अब यही कुरा हामीले चार्टमा लगेर तपाईलाई म देखाउन चाहन्छु है। जस्तो चार्टमा हेर्नुहुन्छ भने हाम्रो नेप्से अल्फाको चार्टमा देखाउँछु म तपाईलाई। जस्तो यहाँनिर हेर्नु है, जस्तै यो जहाँ जहाँनिरबाट मार्केट घटेको छ त्यहाँनिरबाट हेर्नु है। जस्तै यहाँसम्म त मार्केट बढ्यो, बुलिस क्यान्डल बन्यो। अब यो क्यान्डलमा हेर्नु है, यो क्यान्डलमा अलि ठुलो बनाउँछु म यसलाई, जुम गर्छु तपाईहरूलाई बुझाउनको लागि। तपाईले यो क्यान्डलमा हेर्नुहुन्छ भने के देखियो त भन्दा यसको क्लोजिङ प्राइस कहाँ हो त? यो रेड क्यान्डलको क्लोजिङ जहिले पनि तल हुन्छ, यहाँनिर क्लोजिङ हो। अनि यसको हाई प्राइस कति हो? यहाँनिर हो। अनि यसको लो प्राइस कति हो? यहाँनिर। भनेपछि बाइङ प्रेसर चाहिँ एकदमै थोरै सानो देखियो। यो जोन मात्र हाम्रो के भयो? बाइङ जोन भयो। यो बाइङ प्रेसर यतिमा मात्र देखियो। तर सेलिङ प्रेसर चाहिँ यो पुरै एरिया चाहिँ के भयो? सेलिङ प्रेसर भयो। यो पुरै एरिया चाहिँ हाम्रो सेलिङ प्रेसर देखियो। हेर्नुहोस्, यो एरिया पुरै के हो हाम्रो? यो चाहिँ यहाँसम्मको एरिया चाहिँ सबै सेलिङ प्रेसर एरिया देखियो है। यो चाहिँ के देखियो त? सेलिङ प्रेसर देखियो। जस्तै यसको म रेड बनाइदिन्छु। ल हेर्नुहोस्, यो चाहिँ पुरै के देखियो त? सेलिङ प्रेसर देखियो। भनेपछि यो टपमा जब क्यान्डलहरू टपमा बुलिस क्यान्डल बनायो र भोलिपल्टको यो जुन रेड क्यान्डल छ नि, यो रेड क्यान्डलमा तपाईँले सेलिङ प्रेसर देखिनु भयो भने र यो अघिल्लो क्यान्डलको हाफभन्दा तलतिर क्लोजिङ दिन्छ यदि कहिलेकाहीँ भने त्यस्तो अवस्थामा म्याक्सिमम मार्केटमा करेक्सन आउने सम्भावना बढिरहन्छ। जस्तै अघिल्लो दिन त बुलिस बन्यो, तर यहाँनिर बियरिस बने पनि तपाईँको बाइङ प्रेसर बनिदिएको भए यो मार्केट बढेरै जान्छ, माथि नै जान्छ भन्नुहुन्थ्यो। तर त्यस्तो नभई के भयो, सेलिङ प्रेसरवाला क्यान्डल बनेको कारणले भोलि पर्सिबाट यसबाट चाहिँ करेक्सन आउने सम्भावना चाहिँ बढी देखियो। जस्तै सिमिलर केस तपाईँले हेर्नुहुन्छ भने यतापट्टिको क्यान्डलमा पनि म तपाईँलाई देखाउँछु है। जस्तो हेर्नु है, अब यहाँनिर पनि के भयो त भन्दाखेरि यो दुईवटा क्यान्डललाई त हामीले बुझ्ने हो भने त एकदम सजिलो छ। यसलाई मैले यहाँभन्दा अगाडि पनि बनाएको छु। यसलाई चाहिँ के भनिन्छ? बियरिस इन्गल्फिङ क्यान्डल प्याटर्न मानिन्छ यसलाई है। किनभने अगाडिको बुलिस क्यान्डललाई पछाडिको बियरिस क्यान्डलले पुरै कभर गरिदिएको छ, खाइदिएको छ, इन्गल्फ गरिदिएको छ भनेपछि त्यसै नै यो बियरिस इन्गल्फिङ हो। अब त्यस पछाडि यसमा चाहिँ बाइङ छ कि सेलिङ छ हेर्नु पऱ्यो भने यसको क्लोजिङ यहाँ हो होइन। क्लोजिङबाट हाईसम्म भनेपछि त ल हेर्नुहोस्, यहाँसम्मको क्यान्डलले यो क्लोजिङबाट हाईसम्म भनेपछि पुरै के छ, यो सेलिङ प्रेसरवाला क्यान्डल थियो। त्यस कारणले यो त्यस पछाडि यो यही क्यान्डलबाट के थाहा भयो त भन्दा लगभग अब यसमा चाहिँ करेक्सन हुनसक्छ है भन्ने सङ्केत चाहिँ यसले गरायो है। अब जस्तै अन्त पनि हेरौँ, जहाँबाट मार्केटमा ठुलो खालको मुभ आएको छ त्यहाँनिर पनि हेरौँ है। जस्तै यहाँनिर पनि हेरौँ, यो क्यान्डलमा पनि हेरौँ। यो क्यान्डलमा हेर्नुहुन्छ भने अघिल्लो बुलिस माराबुजु छ ग्रिन होइन, पछिल्लो क्लोजिङबाट हाईसम्म हेरौँ त यति एरिया चाहिँ सेलिङ प्रेसर थियो। भनेपछि अघिल्लो दिन बुलिस क्यान्डल बन्यो तर भोलिपल्ट के बन्थ्यो, सेलिङ प्रेसरवाला क्यान्डल बनिदियो भनेपछि यसले पनि सम्भवतः मार्केटमा करेक्सनको सेन्टिमेन्ट चाहिँ देखायो। अब सिमिलर केस यतापट्टिको टपमा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् होइन, यसमा पनि के देखियो, क्लोजिङ प्राइस रेड क्यान्डलको क्लोजिङ जहिले पनि तल हुन्छ र यसको हाई भनेको यहाँ छ भनेपछि यो पुरै एरिया कभर गरेको चाहिँ यो पुरै एरिया चाहिँ के भयो, यो एरिया चाहिँ यो है, यो एरिया चाहिँ के भयो, यो सेलिङ प्रेसरवाला एरिया भयो, यो पुरै एरिया चाहिँ सेलिङ प्रेसर भयो है, यो पुरै एरिया चाहिँ सेलिङ प्रेसर भयो। त्यस कारणले यो अघिल्लो दिन बुलिस माराबोजु बने पनि भोलिपल्ट सेलिङ प्रेसर बनेको कारणले त्यसले चाहिँ केही घट्न सक्ने सङ्केत चाहिँ हामीलाई दिन्छ। यसरी तपाईँले अब यसको लागि इन्डिकेटरहरू धेरै छ, प्राइस एक्सन धेरै छ, धेरै कुराहरू हामी गर्न सक्छौँ होइन। नर्मल्ली तपाईँहरू नयाँ साथीहरूलाई जसको लागि मैले यो भिडियोहरू बनाइरहेको छु, तपाईँहरूले यति मात्र कुराहरू थाहा पाउनुभयो भने अब भोलिको मार्केटमा अब मार्केट करेक्सन हुनसक्छ अथवा त्यहीँबाट बढेर जान सक्छ भन्ने तपाईँहरूलाई एनालाइसिस गर्न सक्नुहुन्छ। अब यस्तो धेरैवटा आइडियाहरू छ, यो सामान्य एउटा आइडिया हो। आगामी दिनमा मैले ती आइडियाहरू तपाईँहरूलाई रिभिल गर्नेछु। भिडियोलाई लाइक गर्नुहोला र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला ताकि मलाई आगामी दिनमा त्यस्तो भिडियोहरू बनाउन तपाईँहरूलाई सहयोग मिल्नेछ। र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिराख्नुहोला। धन्यवाद।